सचिनको पैसा लिएर दोहोरी साँझमा केटीसँग उडाउने, टिप्स फाल्ने तपाईँ होइन। तपाईँले तपाईँ स्टेज प्रोग्राममा लिएर पकेटभरि डम्म हुँदाखेरि दारू खाएर तपाईँ झगडा गर्दै हिँड्ने होइन दाइ। कमाइ खाने भाँडो बनाएर प्रयोग गरेर अहिले कमाइ गर्न छोडिसके पछाडि अथवा पढिरहेको छोरालाई होस्टेलबाट निकालेर लिएर अहिले त्यो बिचरा त्यो भाँडा माझ्ने अनि अर्काको घर पोछा गर्दै गरेको 9000मा तलबमा बसेको आमालाई लिएर छोराछोरी पढे लिएर दिएर मैले गाली खान थालेँ भनेर लिएर दिएर उहाँले पढाउन सक्नुहुन्छ त? हामीले त्यो कुराको डर हो नि त दाइ। हामीले पछिल्लो समय पनि गएर इन्द्रेणीसँग, हिमाली बोर्डिङसँग बुझिसके पछाडि तपाईँले पटक पटक निकालेर टाइममा नलैसके पछाडि इक्जाममा पनि नलगेको कारणले, इक्जाममा पनि तपाईँले नलगेको कारणले गर्दा उनीहरूले सचिनको ठाउँमा अर्को मान्छे राखिसकेको जानकारी गराउनु हामीलाई। सचिनको इक्जाम हुँदा सचिन बोर्डिङमा उपस्थित हुनुपर्ने बेला तपाईँले सुटिङमा लग्नुभयो नि त दाइ। सुटिङमा लगेको पैसाहरू खै त सचिनको खातामा? सचिनको खातामा छ सुटिङमा लगेको पैसा, अनि स्टेज प्रोग्राममा लगेको पैसा सचिनको खातामा छ पैसा?
अनि तिमीलाई के खाँचो पर्यो पैसा सोध्नलाई? तिमीले कमाउने होला यार, तिमीले पालेर हुर्काउने।
सचिनको भविष्यप्रति चिन्ता हो नि त दाइ। छोरा हो भन्दैमा सचिनलाई जे पनि गराउनु पाउनुहुन्न नि त दाइ। सार्वजनिक चासोको विषय समाचार हुन्छ, हामी समाचार सङ्कलन गर्न आएका छौँ। हामीलाई सचिनको सुरुवातीदेखि जोडेको कारणले गर्दा सचिनको भविष्यप्रति हामीलाई चिन्ता छ।
सरकारले हेर त, कुन पार्टीले हेर त सचिनलाई ल अहिले।
सचिनलाई त सुरुवातीदेखि 12सम्म फ्रीमा पढाउनु भनेर हामीले नै हेरेको थियौँ नि दाइ। मिडियाकर्मीले हेरेको थियो, इन्द्रेणीले हेरेको थियो, मोहन बस्नेतले हेरेको थियो, हिमाली बोर्डिङले हेरेको थियो दाइ। तपाईँले पो बिगार्नु भयो त, सुटिङमा लग्ने, कहिले कहाँ लग्ने, कहिले कहाँ लग्ने। सचिनलाई 12सम्म पढाउने जिम्मा लाएर आइसके पछाडि कमसेकम पढ्ने वातावरण त मिलाइदिनु पर्ने, दिन पर्ने नि। सचिनले पहिलो इक्जाममै स्कुल टपेको बेला म पनि गएको थिएँ।